धादिङका यम विश्वकर्मा काठमाडौँ नारायणघाट रुटको माइक्रो चलाउँछन्। 1.5 महिना अघि वैदेशिक रोजगारबाट फर्केका उनले केही दिनदेखि मात्रै काठमाडौँ नारायणघाट रुटमा गाडी चलाउन थालेका हुन्। शुक्रबार नारायणघाट बस पार्कबाट यात्रु हालेर उनी दिउँसो पख काठमाडौँतर्फ लागेका थिए। माइक्रोमा 17 जना यात्रु थिए। ढिलै भए पनि कम्तीमा 8 बजेसम्म काठमाडौँ पुगिन्छ भन्ने लक्ष्य तय गरेका थिए उनले। नारायणघाटबाट हिँड्दा पानी परिरहेकै थियो। बाटोमा अवरोध भएको उनले सुनेका थिएनन्। पानी परिरहेकोले गाडी तीव्र गतिमा चलाउनु प्रत्युत्पादक हुन सक्ने प्रति सचेत थिए उनी। ढिला हुन्छ भनेर मलेखुमा चिया नास्ता गर्दा पनि यात्रुहरूलाई धेरै बेर रोकिन दिएनन् उनले। मलेखु पार गरेपछि अझै पानी खनिन थाल्यो। गाडीले बिस्तारै बिस्तारै गति लिँदै थियो। सिमले आइपुग्दा अँधेरो खनिहाल्यो। पानी पर्ने क्रमले पनि तीव्रता लियो। अगाडि पहिरो रहेछ, रोकिनु पर्यो। करिब 2 घण्टा जाममा पर्यो। रात छिपिसकेको थियो। यात्रुहरू पनि ढिला पुग्ने भयो भनेर पिरोलिन थालेका थिए। पहिरो पन्छाएपछि अगाडिका गाडीहरू अगाडि बढ्न थाले। उनले पनि गाडी स्टार्ट गरे। थोरै अगाडि बढ्न खोजेका थिए, एउटा विङ्गरले उछिन्न खोज्यो। उनले त्यसलाई अगाडि जान सङ्केत गरे। विङ्गरको पछाडि लेखेको थियो बुटवल भैरवा काठमाडौँ। अलि पर पुगेपछि त्यही गाडीलाई ओभरटेक गरे। उनले भने, राजमार्गको यात्रा गाडी अगाडि पछाडि भइरहन्छ, उछिन्ने र बाटो दिनु सामान्य कुरा हो। त्यो क्षण सम्झिँदै उनी भन्छन्, राजमार्गमा कहिले उसले कहिले मैले ओभरटेक गर्दै अगाडि पछाडि भएर आइरहेका थियौँ, तर हामी सामान्य गतिमै थियौँ, विश्वकर्माले भने। झ्याप्ले खोलामा आइपुग्दा रातिको 11 बजेको हुँदो। त्यति बेला पनि बुटवलबाट आइरहेको गाडी केही पछाडि थियो। नागढुङ्गा सुरुङ मार्ग नजिकैको सडकबाट उनले त्यही गाडीलाई ओभरटेक गरेर अगाडि आएका थिए। झ्याप्ले खोलाबाट फेरि जाम सुरु भयो। गाडीको ताती अगाडिसम्मै देखिएपछि उनले ओर्लिएर केही परसम्म आँखा तन्काए। पिपला मोडतर्फको सडकमा पहिरो खसेको रहेछ। फेरि रोकिनु पर्ने भएपछि उनी गाडीमा फर्किए। यात्रुहरूलाई पहिरोबारे जानकारी गराए। अबेरसम्म पनि जाम खुल्ने छाँटकाँट देखिएन। यात्रुहरू पनि निदाउन थाले। अगाडि पछाडि गाडीका लावलस्कर थिए। मध्यरात भइसकेकोले मानिसहरू बोलेको आवाज सुनिएन। घनघोर पानी परेकाले त्यही आवाज मात्र कानमा ठोकिरहन्थ्यो। सबै गाडीका यात्रुहरू निदाएछन् भन्ने उनले अनुमान गरे। उनको गाडीमा सहचालक थिएनन्। यात्रुहरू सुतिसकेकोले मुख बोल्ने साथी कोही थिएनन्। गाडीलाई सुरक्षित राख्नु पर्यो भन्ने ठानेर उनले थोरै अगाडि बढाए। अर्को सवारी छिर्ने ठाउँ राखिदिए र बाटो खुल्ने प्रतीक्षामा चनाखो रहे। 2:30 बजीसम्म निदाएको थिइनँ। दिनभरिको थकाइ, पहिरो छेल्दै गाडी चलाउँदा लखतरान भएको थिएँ। उनले भन्दै गए, कति बेला पो झुपुक्क निदाउन पुगेछु। गाडीको पछाडिको भागमा केही भारी चिज ठोकिए जस्तो भएपछि उनी झल्यास्स बिउजिए। गाडीमा के ठोकियो उनले खासै भेउ पाउन सकेनन्। आफ्नै गाडी पछाडि भएको विङ्गरतिर आँखा घुमाए, त्यो गाडी त्यहाँ थिएन। उनी आत्तिए, कतै पहिरो त गएन भनेर उनको मनमा झन् ठुलो भएको तुफान चल्यो। उनले गाडीको ढोका खोल्न खोजे, ढोका खुल्दै खुलेन। कहाँबाट बजारिन आइपुगेको हायस गाडी मेरै गाडीको आडमा ढोका नै खोल्न नमिल्ने गरी टाँसिएको रहेछ। उनी आँखो देखा हाल सुनाउँदै भन्छन्, केही यात्रुहरू आत्तिएर झरे, त्यसपछि देब्रेपट्टिको ढोकाबाट म पनि झरेँ। त्यति बेलासम्म पहिरो गइसकेको रहेछ भनेर उनले चाल पाइहाले। दायाँ बायाँ हेर्न सक्ने अवस्था थिएन। चारैतिर अन्धमुष्टि छ, उज्यालोको सङ्केत टाढा टाढासम्म पनि छैन। आफ्नै गाडीको पछाडिको भागसम्म पनि पहिरो आइसकेको थियो। थोरै भागमा मात्रै पहिरो परेकोले मेरो गाडीलाई लैजान सकेनछ, उनले भने। गाडीबाट झरेपछि बाँकी रहेका यात्रुहरूलाई बाहिर निकाले। सबै यात्रुहरू सकुशल थिए। पछाडि बसेकाहरू सामान्य घाइते भएका थिए। एकाएक गर्दै उनले यात्रुलाई निकाले। यात्रु निकाल्दा पहिरोले छोप्ने हो कि भनेर त्राहिमाम पनि हुन्थे। उनी आत्तिएको देखेर केही यात्रु आफै हाफ र दाफ गर्दै गाडीबाट बाहिर उत्रिए। लाखापाखा लाग्न थाले। बाहिर निस्केर हेर्दा हातगोडा थर्र कापे। दर्के झरी परिरहेको थियो, तर जिउबाट पसिना निस्कन थाल्यो। मुटुको धड्कन तेज बन्न थाल्यो। सिमलेदेखि अघि पछि गर्दै आएको विङ्गर त्यति बेला पछाडि थिएन। विङ्गर भएको ठाउँमा लेदोको विशाल पहाड थुप्रिएको थियो। उनले झ्याप्ले खोलाको त्रासदी सुनाउँदै भने, पहाडै खसेर गाडीलाई छप्पै छोपेछ। यात्रुहरूले पहिरो आएको पनि भेउ पाउन भ्याएनन् होला, उनले अगाडि भने। उनले गाडी कहाँ गयो भनेर खोज्न त के हेर्नसम्म पनि भ्याएनन्। लेदोसहितको पहिरो चलिरहेकोले आफ्नो ज्यान जोगाउन हम्मे थियो। अघि पछिका गाडीको अवस्था के भयो भनेर उनले कहाँ हेर्न सक्नु। गाडीबाट उत्रिएपछि त्यहीँ बस्ने कि भाग्ने भन्ने बारे अलमलमा परे। गाडीसँगै पुरिएकाहरूलाई खोतलेर निकाल्ने अवस्था थिएन। अगाडि पछाडि भएका गाडीबाट पनि यात्रुहरू झर्न थाले। पानी अझै ठुलो पर्दै थियो। त्यसको परवाह नगरी यात्रुहरू सडकमा निस्किएका थिए, उनले अवस्था सुनाउँदै भने। विश्वकर्माले घटनास्थलबाट प्रहरीलाई खबर गरे।
पहिले नै अरू कसैले प्रहरीलाई खबर गरेका रहेछन्। प्रहरीले जानकारी प्राप्त भइसकेको र टोली पुग्दै गरेको भन्दै सहज उत्तर दियो। प्रहरी आउँदैछ भनेपछि हामीलाई त्यहाँ बसिरहनु सुरक्षित लागेन। त्यसपछि म र आफ्नो यात्रुलाई लिएर त्यहाँबाट हिँडेँ, उनले भने। नागढुङ्गा नौबिसे सडक खण्डमा ठाउँ ठाउँमा पहिरो खसेको थियो। हिँड्दै गर्दा पनि कुनापट्टिबाट हल्का पहिरो खसे जस्तो गरेर सर्र आवाज आउँथ्यो। जमिन हल्लिएको हो कि आफ्नै खुट्टा कापेको हो भेउ पाउँदिनथे, तर रोकिने अवस्था थिएन। झरीको पर्वाह नगरी यात्रुसहित हामी अघि बढ्यौँ, उनले सुनाउँदै गए। हिँड्दै माथिसम्म आइपुग्दा पनि आफू सपनामै छु जस्तो लागेको विश्वकर्मा बताउँछन्। कहिलेकाहीँ त म सपनै छु कि जस्तो पनि लाग्थ्यो। एकपटक पत्यार नलागेर आफैलाई चिमोटे पनि, सपना भएको भए त हुन्थ्यो नि, म त विपनामै रहेछु, उनले भने। अलि माथि आएपछि एउटा चिया पसल खुला रहेछ। त्यहाँ चिया र पानी पिएपछि बल्ल आँत आयो। बाँचियो भनेर लामो श्वास फेरे। अरू यात्रुहरूले पनि त्यसै गरे। कति यात्रुहरू त अझै पनि अतालिन छाडेका थिएनन्। तिनीहरूको अनुहारमा एक तमासको भय र डर पोतिएको देखिन्थ्यो। केही यात्रुहरू गाडी पर्खिने हो कि भनेर सोच्दै थिए। पहिरोले थुनिएका बेला कहाँबाट गाडी आउने, त्यसैले उनीहरूले हिँडेरै जाने निष्कर्ष निकाले। तर मुख्य सडक ठाउँ ठाउँमा पहिरो गएका कारण खतरापूर्ण रहेको चिया पसलमा रहेकाहरूले बताएका थिए। पिपला मोडबाट भित्री सडक हुँदै नागढुङ्गा निस्कने निदो भयो। खेतै खेत बारीका कान्ला कान्ला हुँदै रिसोर्ट भएका ठाउँमा पुग्यौँ। करिब एक घण्टापछि काठमाडौँ उपत्यकातर्फको सडकमा आयौँ, उनले भने। त्यहाँ आइपुग्दा बिहान भइसकेको उनले बताए। त्यसपछि रिद्धिसिद्धि यातायातको गाडी भेट्यौँ। त्यसमै चढेर हामी आफ्नो गन्तव्यमा लाग्यौँ। नयाँ नैकाप चोकमा झरेर उनी चुपचाप आफ्नो डेरा गए। अत्यासले अझै एक शब्द पनि मुखबाट निस्किएको थिएन। डेरामा गएर श्रीमती र छोराछोरीलाई देखेपछि होस खुले झैँ उनले सुनाए। केही बेरमै झ्याप्ले खोलाबाट एक विङ्गर गाडीबाट 14 जनाको शव निकालिएको खबर सामाजिक सञ्जाल मार्फत उनले थाहा पाए। समाचार पढेर अझै आत्तिए, धन्न बाँचेछु भन्ने लाग्यो। झ्याप्ले खोलामा त्यस दिन 4वटा गाडी पुरिएका रहेछन्। त्यहाँबाट 35 जनाको शव निकालिएको थियो। पहिरोपछि पूर्ण अवरुद्ध सडक अहिले क्रमशः सहज बन्दै गएको छ। तर अब त्यो बाटो फेरि हिँड्न नपरे हुन्थ्यो झैँ लाग्ने विश्वकर्मा बताउँछन्। तर आफ्नो पेसा नै यही हो, गर्नै पर्छ, डर मानेर पनि हुँदैन, केही दिनमा ठिक भइहाल्छ नि, उनले भने। उनले भने झैँ झ्याप्ले खोलाको पहिरोभरि उतिस पलाउनेछन्, हरियाली पनि छाउला। यो त भयो पहिराका कुरा, तर प्रियजन गुमाएका 35 जनाका परिवारमा कत्रो पहिरो चलेको होला। ती घाउहरूमा कहिले खाट बस्लान्? यो सम्झिँदा उनको मनमा अहिले पनि भैँचालो गइरहन्छ। आज हामीले साभार गरेको लेखको शीर्षक थियो झ्याप्ले खोलाको पहिरोमा बाँचेका चालकको बयान, र यो लेख साभार गरिएको थियो सेतोपाटी.com।